नेपालगञ्जको मुटुबाट केही किलोमिटरको दूरीमा रहेको कान्तिताल आज पर्यटकीय हब बनेको छ। 25 बिघामा फैलिएको यो विशाल जलाशयको कथा केवल आजको टिकटक भिडियो वा डुङ्गा सहरमा मात्र सीमित छैन। यसको पछाडि झन्डै 6 दशक पुरानो इतिहास, तत्कालीन शाही परिवारको साइनो र किसानहरूको सङ्घर्ष जोडिएको छ। कथा सुरु हुन्छ विक्रम सम्वत 2022-2023 सालतिर, जब नेपालमा राजा महेन्द्रको शासनकाल थियो। नेपालगञ्जको उक्त क्षेत्र हालको वडा नम्बर 21 र 22 सुक्खा क्षेत्रका रूपमा परिचित थियो, जहाँ खेतीपातीका लागि पानीको चरम अभाव हुन्थ्यो। स्थानीय किसानहरूको सिँचाइको समस्या समाधान गर्न र सो क्षेत्रमा पानीको स्रोत बढाउन राजा महेन्द्रको निर्देशनमा एउटा ठूलो मानव निर्मित पोखरी खनियो। राजा महेन्द्रले आफ्नी आमा बडा महारानी कान्ति राज्यलक्ष्मी देवी शाहको सम्झनामा यो तालको नाम कान्ति ताल राखेका थिए। यसरी यो ताल केवल पानीको भण्डार मात्र होइन, यसमा एउटा ऐतिहासिक विरासत पनि जोडिएको छ। लामो समयसम्म यो तालले नेपालगञ्जका रैथाने किसानहरूका लागि वरदानको काम गर्यो। हिउँदमा खेत सुक्दा कान्तितालको पानीले यहाँका फाँटहरू हराभरा हुन्थे। तर समय सधैँ एकनास रहेन। बिस्तारै संरक्षणको अभाव, अतिक्रमण र मर्मत सम्भार नहुँदा यो ऐतिहासिक ताल ओझेलमा पर्न थाल्यो। तालमा झारपात पलाउन थाल्यो, पानी सुक्दै गयो र एक समय यो फोहोर फाल्ने र गाईबस्तु चराउने चौर जस्तो देखिन थालेको थियो। धेरैले सोचेका थिए, राजाको पालाको यो धरोहर अब इतिहासको पानामा मात्र सीमित हुनेछ। कान्तितालको भाग्य तब बदलियो, जब नेपालगञ्ज उपमहानगरपालिकाले यसको ऐतिहासिक र पर्यटकीय महत्त्वलाई बुझ्यो। केही वर्ष अगाडि स्थानीय सरकारको नेतृत्वमा यसको बृहत गुरु योजना बनाएर संरक्षण र जीर्णोद्धारको काम सुरु गरियो। तालको माटो झिकेर गहिरो बनाइयो, वरिपरि तटबन्ध र पदमार्ग निर्माण गरियो, हरियाली प्रवर्धनका लागि वृक्षारोपण गरियो र डुङ्गा सहरको व्यवस्था मिलाइयो। यो पुनरुत्थानको नतिजा स्वरूप हिजो किसानको तिर्खा मेट्ने ताल आज मानिसहरूको मन बहलाउने र आनन्द लिने सुन्दर पर्यटकीय गन्तव्य बनेको छ। आज कान्तिताल पुग्दा दृश्य बिल्कुलै फरक देखिन्छ। 25 बिघाको विशाल पानीको सतहमा फुलेका सेता र गुलाबी कमलका फूलहरूले यस्तो लाग्छ कि प्राकृतिक कुनै कुशल चित्रकारले क्यानभास कोरेको हो। वरिपरि चराचुरुङ्गीको चिरबिर आवाज, पानीको चिसो हावा र हरियालीको बीचमा डुङ्गामा सैर गर्दा पर्यटकहरू मन्त्रमुग्ध हुन्छन्। लुम्बिनी प्रदेशका विभिन्न जिल्ला र सीमावर्ती भारतीय सहरहरूबाट समेत यहाँ दैनिक सयौं मानिसहरू।